मान्छे जीवनमा सफलता चाहन्छ। सफलता सँगसँगै आफूले गरिरहेको कर्महरू कस्तो त्यो कुरा थाहा पाउँदैन। मैले गर्नुपर्ने कर्म के, त्यो कर्मको बारेमा नै कहिले नै मान्छेले सोच्दैन। जब मान्छेले आफ्नो कर्म सोच्न सुरु गर्छ र आफ्नो कर्तव्य सम्झन्छ र आफ्नो लक्ष्य सम्झन्छ र आफ्नो उद्देश्य सम्झन्छ र उद्देश्य सँगसँगै आफू कर्मतिर लाग्छ भने ऊ अवश्य पनि सफल हुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आशा छ नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अन्तर्मुखी व्यक्ति सदा सुखी हुन्छ किन, यो कुरा नै विशेष गरी आजको यो श्रृङ्खलामा रहनेछ। कहिलेकाहीँ मानिसहरू धेरै कुरा गर्ने हुनुका कारण बाहिरी कुरामा चासो राख्ने हुन्छन्। यसले गर्दा उसको एक समान अवस्था वा शान्त अवस्था भङ्ग हुन पुग्छ। फलस्वरूप उसको सहनशीलता कमी आउन सक्छ। यस्तो बाहिरी रूप भएका मानिस प्राय आफैसँग असन्तुष्ट देखिने गर्छन्, किनकि यताउताको कुरामा ऊ आफ्नो मनोबल व्यर्थमा गुमाउँछ। यसले उसको मन पूर्ण रूपमा एकाग्र हुन पाउँदैन तथा मनमा शून्यता एवं उदासी छाउँछ। अर्कोतिर सहनशील व्यक्ति सदैव जस्तो परिस्थितिमा पनि सन्तुष्ट र प्रसन्न रहन्छ। सच्चा सहनशील व्यक्ति सदैव अन्तर्मुखी नै रहन्छ। ऊ धेरै कुराकानीमा आफ्नो समय बर्बाद गर्दैन। उसको मुखबाट बोलिने कुरा एकदम कम मिठास एवं ढिलो स्वर हुन्छ। ठुल्ठुलो स्वरले चिच्याएर बोल्न उसलाई आउँदैन। धेरै छिटो अनि धेरै ठुलो स्वरले बोल्नुको फाइदा पनि के नै छ र? धेरै बोलेर हामी आफ्नो र अरूको समय नष्ट गरी अरूको कुभलो गरिरहेका हुन्छौँ। समझदारी यसमा नै छ कि हामी चुप बसेर बस्न सिकौँ। आवश्यक भएको समयमा मात्र बोलौँ। अन्तर्मूर्खताको अर्थ हाम्रो आफ्नो मनलाई आत्मातिर वा अन्तरात्मातिर उन्मुख गराउनु पनि हो। अन्तर्मुखी व्यक्ति सदैव आफ्नो आत्मचिन्तन नै रहन्छ, व्यस्त रहन्छ। ऊ यता उताको कुरामा धेरै कुरामा ध्यान दिन्छ। यसले गर्दा उसको मनमा सहनशीलता तथा शान्तिको अद्भुत आनन्द भइरहन्छ। अन्तर्मुखी भइरहनाले मनको सबै बिग्रेका शक्तिहरू एकत्रित हुन्छन्। यसले गर्दा मानिस आफूले आफूमा आत्मबल एवं सामर्थ्यको अनुभव गर्छ। अन्तर्मुखी व्यक्तिलाई बाहिर कतै खुसी वा सहनशील हुने शक्ति आवश्यक पर्छ। उसको मन सधैँ एकाग्र एवं प्रसन्न रहन्छ तथा सम्पूर्ण मानसिक शक्तिहरू एकत्रित हुनुका कारण उसलाई आफूभित्र सहनशीलताको असीमित सामर्थ्य महसुस हुन्छ। मानिसको आत्मा आफैमा सुखी हुन्छ। यदि हामी आफ्नो समय आत्माको ध्यानमा लगायौँ भने सधैँका लागि परमानन्द प्राप्त गर्न सक्छौँ। गम्भीरतालाई धारणा पनि गर्नुपर्छ। गम्भीरता सागर वा समुद्रको पहिलो साधारण गुण हो। यसको गहिराई नाप्न कहिले पनि सकिँदैन। भनिन्छ समुद्रमा ठुल्ठुला हिरामोती एवं बहुमूल्य रत्न लुकेर बसेको हुन्छ। जब कुनै व्यक्ति सागर जस्तो गम्भीर बन्छ भने उसले आफ्नो ज्ञान, अनुभवी र अनमोल रत्नलाई लुकाइराखेको हुन्छ। उनीभित्र सबैको कुरालाई सामना गर्न सक्ने शक्ति उत्पन्न हुन्छ। जसरी समुद्र आफ्नो गम्भीरतामा त्यो गहिराइका कारण सबै नदीहरूमा आफूभित्र अटाउन सक्छौँ, त्यसरी गम्भीरता धारणा गर्ने व्यक्ति पनि सफलताका, समाजका तल माथिका अर्थात् सानो ठुलोको कुरा वा आफ्नो अपमान निन्दाका कुराहरूलाई पनि आफ्नो हृदयमा अटाउन सक्छ। यही कुराले मानिसले सहनशीलतालाई बढाइदिन्छ। गम्भीर नभएसम्म हामी कहिले पनि सहनशीलता बन्न सक्दैनौँ। हो, ठिक यही अनुरूप जो व्यक्ति गम्भीर हुँदैन अथवा गम्भीरताका परिपक्व हुँदैन, ती व्यक्तिले यताउतिको कुरामा आफ्नो आत्मिक अवस्थालाई बिगारिदिन्छ। मानिस आफ्नो जीवनमा तीन अवस्थामा क्रमशः बाल अवस्था, युवावस्था, वृद्धावस्था भई गुज्रिन्छन्। गम्भीरतालाई उसले बाल अवस्थामा धारणा गर्न सक्दैन। यसै कारण कुनै पनि कुरा उसको मनमा टिक्न पाउँदैन। उसको मन सधैँ अस्थिर र चञ्चल भइरहन्छ। उसले सानो सानो कुरा पनि सहन सक्दैन। तर बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदा ऊभित्र गम्भीरताको गुण उत्पन्न हुन्छ। अब ऊ सबै कुरालाई सोच विचार गरी आफ्नो मनमा अटाउन थाल्छ। उसको जीवनमा स्थिरताको विकास हुन थाल्छ तथा कुरा कुरामा बिग्रने वा आफ्नो स्थितिलाई खराब गराउनुको साटो शान्त रहन मिल्छ। गम्भीरताले मानिसको विवेकलाई प्रकट गर्छ। यो साझेदारीको उपयुक्त लक्षण हो। ज्ञानवान, विद्वान, योगी, महापुरुष वा सिद्धि प्राप्त व्यक्तिको जीवनमा गम्भीरताका गुण प्राय देख्न सकिन्छ। केवल यही गुणका कारण साधकले आफ्नो साधना पूरा रूपमा प्राप्त गर्न सक्छ। सहनशील बन्नको लागि गम्भीर हुनु सबैभन्दा बढी आवश्यक कुरा हो। मित्रहरू, आफ्नो आत्मविश्वास कहिले पनि गुमाउनु हुँदैन।
जो व्यक्तिले आफ्नो आत्मविश्वास गुमाउँछ त्यो व्यक्ति छिट्टै सहनशील भइदिन्छ। आत्मविश्वासको अर्थ स्वयं आफूले आफूमाथि भरोसा राख्नु हो। आत्मविश्वासको धनी व्यक्ति कहिले पनि कुनै कार्यमा हिम्मत हार्दैन। ऊ आफ्नो जीवनको प्रत्येक कदम अत्यन्तै उत्साह र हिम्मतका साथ अगाडि बढाउँछ। ईश्वरले पनि उसलाई मद्दत गर्छन् जसलाई आफूमा भरोसा हुन्छ। कमिला आत्मविश्वासको धनी जीवमध्ये एक हो। यिनीहरू आफ्नो आत्मविश्वासको बल बुद्धिमा आफूभन्दा कैयौँ गुणा भारी सजिलै उठाउँछन्। निसन्देह कमिला आत्मविश्वासको धनी जीव हो, तर यो क्षमता आफूभित्र अधिक मात्रामा हुनु आवश्यक छ, किनकि मानिस सृष्टिका सबैभन्दा समझदार प्राणी हुन्। आत्मविश्वासको मात्रा साँचो साधना अथवा तपस्वी व्यक्तिमा धेरै हुन्छ। जो व्यक्तिले जीवनमा आफ्नो कुनै लक्ष्य निर्धारण गर्छ ऊ आत्मविश्वासद्वारा सफलता प्राप्त गर्न सफल हुन्छ। आत्मविश्वासले सहनशीलतालाई मजबुती प्रदान गर्दछ। सहनशीलताको इँटा आत्मविश्वासको सिमेन्टसित सजिलै मिली मानिसको सुन्दर भविष्यरूपी भवनको निर्माण गर्छ। जसको आत्मविश्वास टुट्छ ऊ सधैँ दुविधा वा समस्याको स्थितिमा रहन्छ, तर सधैँ यही सोचिरहन्छ कि म के गरौँ, के गरौँ, कसरी गरौँ। जबकि आत्मविश्वास भएको व्यक्तिमा यस प्रकारका प्रश्नहरू अलग रहि सदैव निश्चित अवस्थामा रहन्छ। ऊ जीवनको प्रत्येक पाइलामा सहनशीलतालाई संयमको रूपमा प्रयोग गर्छ। परिस्थितिले कहिलेकाहीँ विकराल रूप धारण गरी मानिसको जीवनमा परीक्षा लिन आउँछ, तर यस्तो नाजुक समय मानिसलाई एकदम साहस र धैर्य राख्न जरुरी छ। जब मात्र उसको आत्मविश्वास कायम रहन सक्छ। आत्मविश्वासको बल बुद्धिमा मानिसले जे पनि गर्न सक्छ। यदि उसले चाह्यो भने पहाड काटेर सजिलो समथर बाटो बनाइदिन्छ, नदीहरूको छेउमा रुखहरूलाई मोड्न सक्छ। आत्मविश्वास भएको व्यक्तिको जीवनमा कहिले पनि हार हुँदैन। यो कुरा एकदम साँचो हो। विवेकपूर्ण निर्णय लिन सक्नुपर्छ। जब मानिस परिस्थितिमाथि गम्भीर रूपमा विचार गर्न सक्दैन तब उसले गलत निर्णय लिइबस्छ, जसका कारण उसले भविष्यमा एकदम गम्भीर परिणाम भोग्नुपर्ने हुन्छ। सोच विचार गरी अथवा विवेकपूर्ण विचार गरी लिएको निर्णय नै सही मानिन्छ। जब मानिस आफ्नो आवेगका कारण कुनै पनि कुराको गलत अर्थ लगाउँछ तब उसको सहनशीलता कमजोर हुने गर्दछ। उसलाई अरू व्यक्तिसित रिस उठिराख्ने वा जलन हुन लाग्छ। सोचेको अर्थपूर्ण निर्णयका कारण ऊ आफ्नै बरबराइरहन्छ। जीवको स्थिति वा परिस्थिति चाहे जस्तो होस् त्यसमाथि उसले आफूलाई अगाडि बढाउने कोसिस गरिरहन्छ र ऊ गहिरो रूपमा सोच्न जरुरी रहन्छ। मानिसको सहनशीलता यही कुरामा छ कि कुनै पनि कुराबाट चिन्तित, रिसाउने या उत्तेजित नभई सम्पूर्ण अवस्थामा गम्भीरताका साथ विचार गर्नुपर्छ। यसरी उसले समस्याको समाधान सजिलै प्राप्त गर्न सक्छ। श्री यक्ष कहिल्यै कुनै पनि कुरामा गम्भीरताका साथ सोच्दैन थियो। ऊ हरेक कुरामा अन्दाज अनुमान मात्र लगाउँथ्यो। यसै कारण उसलाई हरेक कुरामा धोका नै मिल्ने गर्थ्यो। जुन कुरामा ऊ आफ्नो सहनशीलता गुमाई अत्यन्तै दुखी हुन्थ्यो वा श्री वाई हरेक कुरा एकदम ध्यानसित सुन्थ्यो। प्रत्येक विषयमा गम्भीरताका साथ चिन्तन गर्थ्यो र विवेकपूर्ण निर्णयले कुनै पनि काम गर्थ्यो। यसकारण नै उसलाई जीवनमा कहिले असफलता वा धोकाको अनुहारमा देख्नु पर्दैन थियो। हरेक कुरामा उसको सहनशीलता कायम रहन्थ्यो। त्यस्तै श्री जेठलाई हेर्नुहोस्, ऊ बीचको अवस्थामा छ। आफ्नो इच्छा वा रुचिको कुरामा धेरै ध्यान दिन्छ, तर जुन कुराको उसलाई कुनै मतलब छैन त्यो कुरातर्फ रत्तिभर पनि ध्यान दिँदैन। त्यसकारण यस्तो व्यक्तिलाई कहिले सफलता कहिले असफलता मिल्छ। कहिलेकाहीँ यस्ता मानिसहरू समयको धोकाबाट ठगिन्छन् र सधैँ सहनशील रहन नसक्नका कारण कहिलेकाहीँ दुखी पनि हुन्छन्। सहनशील व्यक्तिका स्थिति श्री वाईको जस्तो हुनु जरुरी छ। यदि हामी विवेकलाई सधैँ आफ्नो साथमा कायम रहन दिन्छौँ भने हरेक धोकाबाट बच्न सक्ने तथा जीवनका सधैँका लागि सहनशीलताद्वारा पूर्ण वा परिपक्व बन्न सक्छौँ। सही समयमा लिइने सही निर्णयद्वारा नै व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्छ नै मित्रहरू। हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ? जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आफूलाई हेरौँ र अरूलाई दोष कहिले पनि हामी दिनु हुँदैन भन्ने कुराहरू पनि यहाँबाट जान्नै पर्छ। जब हामी कसैमाथि एक औँला उठाउँछौँ तब हामी बाँकी तीन औँलाले हामीलाई नै भन्छ कि अरूलाई हेर्नु अघि तिमी आफूले आफूलाई एकचोटि फेरि फर्केर हेर। वास्तवमा हामीलाई कसैमाथि दोष लगाउने अधिकार छैन। समझदार व्यक्ति आफूमाथि दोष लगाउने काममा आफ्नो समय बर्बाद गर्दैन। मानिसमा स्वयंभित्र धेरै किसिमका ससाना खराबीहरू हुने गर्छन्, तर उसले आफूले आफूलाई नहेरी अरूको कमी कमजोरी अथवा खराबी सोची आफ्नो मनलाई दूषित पारिदिन्छ। खराब यस्तो चिज हो जो हामीलाई पनि कसैलाई पनि काम लाग्दो चिज होइन। यसकारण जुन प्रकार हामीहरूभित्र खराबी देख्न मन गर्दैनौँ, त्यस प्रकार आफूभित्र पनि खराबीलाई घृणा गरौँ तथा आफ्नो महत्त्वपूर्ण खराबीलाई निकाल्ने कोसिस गरौँ। कोही चाहे जति पनि खराब किन नहोस्, तर हामीले उसलाई घृणा गर्नु जरुरी छैन। परमपिताले हामीलाई कोही पनि मानिसलाई घृणा गर्न सिकाउनुहुन्न। ईश्वरका सन्तान हुनुको नाताले हामी मानिस जति आपसमा भाइ भाइ हौँ, ईश्वर सर्वगुण सम्पन्न हुनुहुन्छ। यसकारण उहाँको सन्तान हुनुका कारण आत्माभित्र कुनै पनि गुण या विशेषता आवश्यक हुनुपर्छ। समयको प्रभावका कारण आत्माभित्र खराबी एवं पतन आइरहेको छ। यस हामी कसैको पनि खराबी हेर्ने होइन, उसको आत्माको असल स्वभाव खोज्ने कोसिस गरौँ। जब हामी हरेकलाई असल रूपमा हेर्छौँ तब हामीभित्र हरेक काम घृणा होइन, प्रेम उत्पन्न हुन्छ। कोही हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, यहुदी आदि कुनै पनि धर्मका किन नहुन्, आफ्नो वास्तविक रूपमा उनीहरूलाई आत्मा नै हुन्छ। आत्मा मानिसको देह एवं चेतनाको सम्पत्ति हो, जो मस्तिष्क यन्त्रको सहायताले कुनै शरीरको सञ्चालन गर्छ। हामीलाई कसैसँग घृणा गर्नु जरुरी छैन। इसाईका राजाले पनि भनेका छन्, घृणा पापीलाई होइन, उसको पाप या खराबीलाई गर। मानिसको सम्पूर्ण खराबी नै पापको जड हो। मित्रहरू, यसकारण हामीले खराबीलाई हटाउन प्रयत्न गर्नु जरुरी छ। उपयुक्त सबै कुराको ज्ञानले हाम्रो मनलाई सहनशीलतालाई बढाइदिन्छ। विशाल सङ्कीर्ण दृष्टिकोणबाट निस्केर हामी जीवनमा सबैसँग स्नेह र प्रेम गर्न सकौँ र जीवनमा सदा सहनशील बन्न सकौँ। क्षमाको भावना अपनाऊ। क्षमाशीलता बहादुर योद्धाको लक्षण हो। क्षमा दिने व्यक्ति सधैँ महान मान्छे गनिन्छ। महात्मा गौतम बुद्ध, ईसा मसीहहरूको क्षमाशीलता विश्व प्रसिद्ध छ। भनिन्छ नि, उनीहरू आफ्ना विरोधीप्रति पनि ईर्ष्या र शत्रुताको भावना नराखी सबैलाई प्रेम गर्थे। मान्नुहोस् कि तपाईँको परिवारमा कोही ज्यादै दुष्ट छ वा बच्चा धेरै चिच्याउँछ अथवा तपाईँको कोही छिमेकी तपाईँसँग क्रूरता अथवा अति दुर्व्यवहार गर्दछ, तब तपाईँ यिनीहरूप्रति रुखो कहिल्यै नहुनुहोस्। यसले गर्दा तपाईँ जीवनमा कहिले शान्त वा सहनशील रहन सक्नुहुन्न। यदि तपाईँ आफ्नो जीवनमा सदा सहनशीलता बन्न चाहनुहुन्छ तब उसको गल्तीमा डराउनुको साटो प्रेमपूर्वक उसको कमी कमजोरीहरू निकाल्न सिक्नुहोस् र सबैप्रति क्षमाको भावना अपनाउनुहोस् भनिन्छ। त्यसैले एक चिकित्सक बिरामीलाई सुई लगाउन उसको शरीर वा छाला बिस्तारै स्पर्श गरेर कपासले सफा गर्छ। मुसाले पनि उसलाई काट्छ र सावधानीपूर्वक काट्छ। यसले चोटको कम अनुभव हुन्छ। मानव कि तपाईँ असल व्यवहार र सक्षमता अथवा सत्यता, ज्ञानको बल बुद्धिद्वारा समाजलाई सुधार्न चाहनुहुन्छ, तर यसको लागि आफ्नो स्वभाव एकदमै मिठास हुनु पर्छ र बनाउनु जरुरी छ। रुखो व्यवहार वा कठोर तरिकाबाट भनेका वास्तविकता पनि तुरन्तै ग्रहण गर्न नसकिने हुन्छन्। बिग्रिएकालाई सुधार्नका लागि यो जरुरी छ कि तपाईँ ऊप्रति घृणाभाव होइन, क्षमाभाव अपनाउनुहोस्। एक डाक्टर खराबभन्दा खराब हालत भएको बिरामीप्रति पनि आफ्नो मनमा कहिले घृणाको भाव ल्याउँदैन। यदि उसले ऊप्रति घृणाको भाव राख्न थाल्यो भने जब बिरामीको कहिले उचित ढङ्गबाट उपचार हेरचाह गर्न सक्दैन। ईश्वर कति दयालु हुनुहुन्छ, उहाँ कहिले कुनै मानिसको खराबी हेर्नुहुन्न, न उसलाई घृणा नै गर्नुहुन्छ। तपाईँ पनि त्यो परलोकको परमपिता समान श्रेष्ठ बन्ने कोसिस गर्नुहोस्। यसले तपाईँको जीवनको सहनशीलता कहिले पनि आँच आउँदैन। यदि तपाईँ आफ्नो जीवनमा क्षमाभाव अपनाउनुहुन्छ भने कुनै पनि व्यक्ति वा परिस्थितिले तपाईँलाई दुखी या विचलित बनाउन सक्दैन। क्षमाशीलता व्यक्ति सधैँ सन्तुष्ट हुन्छन्। ऊ हरद्वारा भनिएका खराब कुरालाई नराम्रो मान्दैनन्। यताउता फाल्तु कुरामा नफसी आफ्नो लक्ष्यप्रति सार्थक कम गर्न लागिरहन्छन्। शुभ सोच्नुहोस्, सधैँ सधैँ शुभ बोल्नुहोस्, शुभ कर्म गर्नुहोस्, सधैँ राम्रो गर्नुहोस्, गन्तव्य अवश्य पनि पुरा हुन्छ। जो व्यक्ति सोच्छ वा मनमा जे भाव राख्छ त्यही गर्छ र त्यही बोल्दछ। खराब कार्य गर्नेको दिमागमा अवश्य पनि खराब प्रकारको विचार आउने गर्दछ। प्राय कुसुङ्गता फसी व्यक्तिको मनमा यस्ता विचारहरू आउने गर्छन्, तर त्यो खराब विचारले मानिसको सहनशीलता एकदमै नराम्रो प्रभाव पार्छ। खराब विचार भएको व्यक्ति कहिले आत्मसंयमी बन्न सक्दैन। ऊ परिस्थितिप्रति छिट्टै असहनशीलता बन्न पुग्छ। असल विचार गर्ने व्यक्ति धैर्यवान हुन्छ। उसले आफ्नो आत्मसंयम सधैँ कायम राख्दछ र हरेक परिस्थितिसँग एकदम साहसका साथ सामना गरी सहनशील बनिरहन्छ। शुभ विचार मानिसको जीवनको सर्वश्रेष्ठ पुँजी हो। जोसँग शुभ विचार छ र त्यो व्यक्तिहरूको भलाइ पनि हुन सक्छ। त्यसैले सद्विचार एवं असल विचारका कारण व्यक्ति स्वयंको विवेक तथा जीवनको उन्नति हुन्छ। यस्तै उसले अरूको जीवनमा पनि फाइदा पुर्याउँछ। श्रेष्ठ सङ्कल्पको कम्पनले समाज र संसारको वातावरणलाई असल बनाइदिन्छ। एक आदर्श व्यक्ति त्यही हो जो सदैव असल सोच्दछ, असल बोली सोच्दछ र असल कार्य गर्छ। अरूको हित वा परोपकारका लागि गरिने सबैभन्दा असल मानिन्छ। उत्कृष्ट एवं परोपकारी कार्यद्वारा मानिसलाई समाजका सबैबाट आशीर्वाद मिल्दछ। यसका विरोधी पनि सहयोगी एवं मित्र बन्छन्। यदि कसैले तपाईको बारेमा असल धारणा राख्दैन भने तपाई यस कुराबाट दुखी कहिल्यै नहुनुहोस्। अरूले चाहे जस्तो सोचोस् वा गरोस्, हामीलाई यहाँ त्यसबाट केही लिनु दिनु पनि छैन। जहाँसम्म हुन्छ तपाई ऊ असल बनोस् भनी निरन्तर ईश्वरप्रति प्रार्थना गर्नुहोस् तथा सबैसँग असल व्यवहार गर्नुहोस्। यदि तपाई आफ्नो मन, वचन र कर्मद्वारा कसैको मन दुखाउने कोसिस गर्नुहुन्छ भने याद राख्नुहोस्, तपाई आफ्नो जीवनमा पुनः कहिल्यै सहनशील हुन सक्नुहुन्न। यो कुराको तपाईलाई पछि गएर एकदमै पश्चाताप हुनेछ। उसलाई जीवनमा धेरै दुःख झेल्नुपर्छ। प्राय यही कुराबाट मानिसको जीवन दुःखमय बन्न पुग्दछ। ऊ तनावले ग्रस्त भई सधैँ क्रोध एवं रिसको रहन थाल्छ। मन, वचन र कर्मद्वारा तपाई यस्ता कुरा भुल नगर्नुहोस् जसले गर्दा तपाईलाई आफ्नो सहनशीलता धितो राख्नु परोस्। शत्रुताको भावबाट मुक्त हुनुहोस्। शत्रुताको पहिचान मानिसको अनुहारको रेखाबाट स्पष्ट थाहा पाउन सकिँदैन। काम वासना जस्तै यो खराबी पनि मानिसलाई भित्रभित्र खाली बनाउने खालको हुन्छ। शत्रुता विरोधी भावको परिणामस्वरूप उत्पन्न हुन्छ। श्रीमती पालको आफ्नै छिमेकी सावित्रीसँग शत्रुता छ, किनकि उसको घरमा नयाँ रङ्गीन टिभी छ। श्रीमती पालको श्रीमानको तलब या भनौँ या आम्दानी त्यति धेरै छैन, जसले गर्दा ऊ कार किन्न सकोस्। यो एक प्रकारको दुश्मनी वा शत्रुता जो प्राय छिमेकी र साथीभाइको बीचमा देखिन्छ। गफुर नाम गरेको एकजना भाइ आफ्नो सहरको दादागिरीको रूपमा मान्ने गरिन्थ्यो। ऊ व्यापारीसँग मित्रता राख्थ्यो। पसलमा व्यापारीसँग मनोमानी गरी हप्तामा पैसा सङ्कलन गर्दथ्यो। आफू ऊ बुढो भइसक्थ्यो, उसलाई केही पानी खान्छौ कि भनेर सोध्दैन। उसका सबै चेलाहरूले उसलाई छोडेर गए। आज ऊ आफ्नो विगतमा गरेको कर्मका कारण पछुताइरहेको छ। शत्रुताले कहिल्यै मानिसलाई चैनले बस्न दिँदैन। यसले मानिसको शारीरिक र मानसिक शक्तिलाई कमजोर बनाई असहनशीलता बनाइदिन्छ। यस्ता प्रकारका दुर्भावना भएका व्यक्तिलाई कहिल्यै कुनै कुरामा सन्तुष्ट मिल्दैन। शत्रुताले सधैँ अरूको हित हुने नहुने कुरामा सोचिरहन्छ। यस्तो भावना मानिसको पतनको सङ्केत हो। यसकारण जति छिटो सकिन्छ यो भावनालाई छोड्न जरुरी छ। यदि तपाईँ सबैप्रति शुभ भावना राख्नुहुन्छ भने यस्ता दुर्भावनाबाट सदाका लागि छुटकारा हुन सक्नुहुन्छ। यो वास्तविक रूपमा सहनशील हुन उनीहरूलाई सबैप्रति सहानुभूति एवं स्नेहका कटु भावना ऊभित्र उत्पन्न हुँदैन। यस्ता व्यक्तिहरू आफ्नो सहनशीलताका कारण आनन्दपूर्वक जिन्दगी बिताउन यदि हामी शत्रुबाट मुक्त हुन चाहन्छौँ भने हामीभित्र सबैप्रति सन्तोष र प्रेमको भाव पैदा गराउनुपर्छ। यस विश्वलाई आरामदायी र सुखदायी बनाउन सकिन्छ। माथि उल्लेखित विभिन्न पात्रहरू जे भए पनि हामीले कल्पना स्वरूप त्यसरी पात्रहरू उल्लेख गरेका छौँ, अन्यथा यसलाई मिलाएर बुझिदिनुहुनेछ। सधैँ सद्गुण धारणा गर्न सक्नुपर्छ। हामीमा त्यो गुण भयो भने मात्रै सहनशीलता एवं सद्गुण हो। तर सहनशीलताका साथसाथै अरू पनि असल गुणहरू छन् जुन धारण गर्नु वा अवलम्बन गर्नु आवश्यक छ। इमान्दारिता, सत्यता, कर्तव्य निष्ठा, प्रभुको प्रेम हरेक हुन सक्छ। विवेकशीलता, उदारता, सरलता तथा मधुरता आदि यस्ता गुणहरू पनि हुन्छन् जसलाई धारण गरिसकेपछि मानिसको सहनशीलता कम हुँदैन, बरु वृद्धि भइरहन्छ। सद्गुण धारण गर्नाले मानिसको सचित्र र व्यक्तिको विकास हुन्छ। सद्गुणको दिव्य सुगन्धलाई तपाईँ कुनै सिसीमा भरेर राख्न सक्नुहुन्न। यो गुण स्वत चारैतिर फैलिन्छ। जुन प्रकारले कुनै अवगुण कसैबाट लुकाएर लुक्दैन, त्यो गुण सबैले देखिहाल्छन्। त्यसै प्रकार सद्गुण पनि सबैको सामु प्रत्यक्ष हुन्छ। असल चिज त सबैलाई राम्रो लाग्छ। यदि तपाईभित्र सद्गुणको छ भने तपाईलाई सबैलाई राम्रो लाग्छ तथा सद्गुणको कारण तपाई छिट्टै समाजमा लोकप्रिय बन्नुहुन्छ। सहनशील बन्नमा सद्गुणले हाम्रो धेरै मद्दत गर्छ। यदि तपाई विवेकशील, मधुर स्वभाव भएको, मिलनसार, विनम्र तथा सत्यप्रिय हुनुहुन्छ भने छिट्टै सहनशीलता बन्न सक्नुहुन्छ। अवगुणले भरिएको मानिस कहिले पनि सच्चा सहनशील हुन्। ऊ अवगुण र कुसङ्गतका कारण आफ्नै जीवनमा खराब बनाउन आफ्नै अरूको पनि अहित हुने काम गर्छ। सद्गुण कसरी कहाँबाट धारण गर्न सकिन्छ, यो प्रश्न पनि विचारणीय छ। असल गुण कुनै पनि प्रकारका धारण गर्न सकिन्छ। यसका कारण तपाईलाई असल व्यक्तिहरूसँग सम्पर्क बढाउनुपर्छ। कुनै पनि व्यक्तिसँग कुराकानी गर्नु तपाई उसको अवगुणलाई नहेरी असल एवं सद्गुणलाई हेर्न प्रयत्न गर्नुहोस्। राम्रा पुस्तकहरूले यस विषयमा तपाईलाई काफी मद्दत गर्न सक्छन्। सद्गुण धारण गर्नुका लागि तपाईले आत्मअध्ययन, मनन चिन्तन गर्नुपर्छ तथा किताबमा लेखिएको कुरालाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुपर्छ। यसरी तपाई छिट्टै सद्गुणले सम्पन्न एवं सहनशील बन्न सक्नुहुन्छ। सद्गुणले को पानीले सिंचाई गर्नाले सहनशीलताको बिरुवा दिनदिनै वृद्धि भइरहन्छ। सधैँ ठूलाबडाको आदर सम्मान गर्न पनि सिक्नुपर्छ र आफूभन्दा माथिकालाई सम्मान गर्न जानियो भने सम्मान दिँदा अरूलाई पनि केही घाटा हुँदैन, न त ऊ सानो नै हुन्छ। आदर दिनु एक प्रकारको व्यवहार नै हो, जुन कुराले व्यक्तिलाई सहनशील तथा लोकप्रिय बनाइदिन्छ। समय सभ्य सुसज्जित परिवारमा बच्चालाई ठूला बडाको आदर गर्ने, उनीहरूले भनेको मान्ने कुरा सिकाइदिन्छ। यस्तो सिकाइले उसका केही गल्तीहरू हट्छ। अरूलाई आदर सम्मान दिनाले नै मानिसलाई पनि मान मिल्छ। यदि तपाईले कसैको आदर गर्न सिक्नु भएन भने कहीँ न कहीँ तपाई पनि अनादर हुन सक्नुहुन्छ। अरूलाई आदर गर्ने व्यक्ति नै भाग्यशाली हुन्छन्, अरूको अनादर गर्ने दुर्भाग्य प्राप्त गर्छ। हाम्रो देशमा अतिथि सत्कारको ठूलो महत्त्व छ। यो पनि एक प्रकारको आदर भाव प्रकट गर्ने कार्य हो। घरमा बच्चाहरू उठेर उनीहरूको खुट्टा धुन्छन्, छुन्छन् भने यो एक प्रकारको शिष्टाचार हो। उनीहरूबाट व्यक्तिको सहनशीलता कमी आउँदैन, बरु यसको सहनशीलता पनि अझै बढ्ने गर्छ। यदि तपाईँ आफूभन्दा ठुलाको ठिक ढङ्गले आदर गर्नुहुन्छ भने उनी उहाँको सोच विचार तपाईँलाई यहाँको गल्तीबाट सम्झाउनुहुन्छ। हुनसक्छ गाली गर्नुको साटो उहाँहरूले तपाईँलाई प्रेमपूर्वक सम्झाइदिनुहुन्छ ताकि तपाईँ पछि गएर यस्ता भुल नदोहोऱ्याओस्। हेर्नुहोस्, आदर भावले कुनै प्रकारले तपाईँको सहनशीलतालाई जोगाइदिन्छ। महाभारतमा दुर्योधन एक अत्याचारी पुरुष र भीष्म पिता चाहिँ मर्यादित महापुरुष भनेर चिनिन्छन्। जब दुर्योधन भीष्म पिताको सामुन्ने विनम्रतापूर्वक उसको खुट्टा छुन्थ्यो भने भीष्म पिताले आशीर्वादको रूपमा आफ्नो हात सजिलै र स्वत यसको शिरमा राख्ने गर्दथे। यही कारण उसले सब कुरा जानेर पनि दुर्योधनलाई मद्दत गरी अन्यायको साथ दिएका थिए। मतलब यो हो कि आदर भावले छिटै मानिसलाई आफ्नो शुभचिन्तक एवं सहयोगी बनाउँछन्। स्नेह एवं आदर भावका कारण दुश्मन पनि आफ्नो मित्र बन्दछ। विरोधीहरूले विरोधको भाव त्यागिदिन्छन्। यस प्रकार आदर भावना राख्नाले मानिसको सहनशीलता आफै जोगिन्छ। अरूलाई आदर दिनाले हाम्रो के नै जान्छ र आदर भावले मानिसको भावना वा उसको बचपनलाई झल्काइदिन्छ। आदर दिएर कसैलाई अरूबाट आफ्नो कठिनभन्दा कठिन काम पनि सजिलै बनाउन सकिन्छ अथवा निकाल्न सकिन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आशा छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुर सबैको जय होस्। नमस्कार, शुभ दिन, शुभ पल।